दुनियाँ जित्नको लागि अतीत एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। यदि त्यो अतीतलाई तपाईँ मेरो अतीतमा यस्तो भएको थियो, म अब यसलाई राम्रो बनाउँछु, मेरो जिन्दगीलाई राम्रो बनाउने कोसिस गर्छु भन्नुभयो भने तपाईँ सायद जिन्दगीमा सबैभन्दा माथि पुग्नुहुन्छ। तर त्यही अतीतलाई तपाईँ दुःखको बाटो, मेरो यो जिन्दगीको यो बाटो थियो, त्यही जिन्दगी यस्तो दुःखको अवस्था थियो, त्यही दुःखको अवस्थालाई तपाईँ सम्झिँदै, त्यही दुःख कुरा सोच्दै तपाईँको हिम्मतलाई कमजोर बनाउँदै जानुभयो भने सायद तपाईँको जिन्दगी एउटा नर्कमा पुग्छ। त्यसैले जिन्दगीलाई अर्थात् अतीतलाई हार होइन, अतीतलाई एउटा सिख, एउटा पाठ सोच्नुहोस्, तब मात्रै तपाईँ एउटा जिन्दगी, एउटा तपाईँको लक्ष्य भेटाउनुहुनेछ। जीवनमा कुनै कुराको महत्त्व त्यति बेला लाग्ने गर्छ जब कुनै पनि चिज पाउनुभन्दा पहिला हामी त्यत्तिकै मेहनत गरिरहेको हुन्छौँ त्यो कुरालाई पाउनलाई। जबसम्म पाउँदैनौँ त्यसको लागि मरिहत्ते गर्छौँ, त्यसको लागि पछि पर्ने गर्छौँ। अनि कुनै कुराको त्यति बेला महत्त्व हुने गर्छ जब कुनै कुरालाई हामी गुमाउँछौँ, कुनै कुरा हामीबाट खोसिन्छ या त कसैले खोसिदिन्छ, अनि मात्रै थाहा हुने गर्छ कि कुनै चिजको महत्त्व कति हुन्छ भनेर। जन्मिँदै कोही मान्छे नराम्रो हुँदैन, जन्मिँदै कोही मान्छे फटा हुँदैन, जन्मिँदै कुनै मान्छे अपराधी हुँदैन। त्यसलाई नराम्रो, फटा, अपराधी, चोर बनाउने त यही समाज हो। यही समाजमा उसले राम्रो काम गर्दा पनि उसलाई घृणा गरिन्छ, उसले राम्रो काम गर्दा पनि उसलाई अनेक थरी गाली लगाइन्छ। उसले हजारौँ राम्रो काम गरोस् तर उसलाई एक गल्तीको कारण सजाय दिइन्छ, त्यसैले ऊ नराम्रो बन्छ। मान्छेको जिन्दगी पनि एउटा नदी जस्तै हो। हजारौँ पहाडहरू छिचोल्दै अगाडि बढ्नुपर्छ, हजारौँ मान्छेले लगाएको बाँधहरू तोड्दै अगाडि बढ्नुपर्छ, अनि बल्ल पो शान्त समुद्रमा पुगिन्छ। एउटा राम्रो मान्छेलाई पनि त्यस्तै अनेक समस्या आउने गर्छन्, उसको जिन्दगीमा अनेक उतार चढाव आउने गर्छन्। तिनै उतार चढाव अनि तिनै मान्छेको समस्या अनि तिनै मान्छेको बन्धनलाई तोडेर जुन मान्छे अगाडि बढ्ने हिम्मत गर्ने कोसिस गर्छ, सायद त्यही मान्छे दुनियाँ जित्न सक्छ। किनकि आजसम्म यो दुनियाँमा जसले पनि दुनियाँ जितेको छ, जसले पनि नाम कमाएको छ, त्यो त्यसैले कमाएको छ जसले सब चिज गुमाएको छ। किनकि एउटा नदी पनि समुद्रमा मिसिँदाखेरि उसले धेरै चिज गुमाइसकेको हुन्छ। हाम्रो जिन्दगी पनि त्यस्तै हो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अझ यस्तै यस्तै राम्रो भिडियो हेर्नको लागि। केही कमी कमजोरी भए सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु।